2082। यो समय तपाईको सपनाको करियरलाई वास्तविक उचाइ दिने समय हो। यदि तपाई नेपालका ख्याति प्राप्त कम्पनी तथा व्यवसायिक क्षेत्रमा रोजगारीको सुरुवात गर्न चाहनुहुन्छ भने सहभागी बन्नु। 2082 समय बिहान 11। जानकारीका लागि 9814312254 र 98520। यदि तपाई सुरुवात गर्न सहभागी बन्नुहोस्। मैदान समय बिहान 11 गर्नुहोस्। हामी तपाईलाई आयोजक धरान उप 2254 र 985।
हुनुहुने संस्थागत प्रतिनिधि साथीहरूलाई जानकारी गराउन चाहन्छु। रोजगार खोजकर्ताहरूले तपाईँको स्टलमा रहेको भ्याकेन्सीको विवरणको बारेमा जानकारी दिनुपर्नेछ। कसरी फिलअप फर्मको लागि कसरी हामीले फिलअप गर्न सक्छौँ र त्यसको प्रोसेस के छ भन्ने विषयमा जानकारी गराउनु पर्नेछ। तेस्रो, उहाँहरूलाई अन्तर्वार्ताको लागि यदि तपाईँले निम्त्याउनु गर्न चाहन्छु, हुनुहुने व्यक्तिहरूको रस अनुरोध गर्न चाहन्छु। यहाँहरूले अग्रभागमा रजिस्टरको व्यवस्था गरिदिनुहुनेछ। सम्पूर्ण रोजगार खोजकर्ता साथीहरूलाई यहाँसँग भएको भ्याकेन्सीको बारेमा जानकारी प्रदान गर्नुहुनेछ। उक्त भ्याकेन्सीमा कसरी एप्लाई गर्ने भन्ने विषयमा जानकारी गराउनु र खोजकर्ताको डिटेल्स रेकर्ड गरेर
मोबाइल सम्बन्धी हो। काम खोज्दै हुनुहुन्छ भने उहाँहरूलाई हामीले हाम्रो मोबाइल व्यवसायीहरूबाट काम दिलाउने।
अगाडि बढाउनु हुनेछ। धन्यवाद।
सिक्ने पनि छ, सिक्ने पनि छ हाम्रोमा। यस 10 क्लास पास गर्नेहरू हुनुहुन्छ भने फ्री अफ कस्ट अहिले निःशुल्क ट्रेनिङ हुँदैछ। धरानमै हो, धरानमै हो। होइन, धरानको लागि हो हामीलाई गर्नु।
रोजगार सूचना केन्द्र। यहाँ चाहिँ फेरि हुनुहुन्छ।
चाहनुहुन्छ भने भन्नुहोस्।
आकर्षण गराउन चाहन्छौँ। स्टलमा रहेको सम्पूर्ण भ्याकेन्सीको जानकारी
समेट्नेछौँ। आयोजक धरान उपमहानगरपालिका। थप जानकारीका लागि
दिएको छ। भोलिन्टियर साथीहरूलाई उक्त स्टलहरूमा सहजीकरण गरिदिनु हुनका लागि पनि अनुरोध गर्न चाहन्छु।
वैशाख 11 र 12 गते स्थान पब्लिक हाई स्कुलको खेल मैदान। समय बिहान 11 बजेदेखि 5 बजे। धरान रोजगार मेला 2082। यो समय तपाईको सपनाको करियरलाई वास्तविक उचाइ दिने समय हो। यदि तपाई यो समय तपाईको सपनाको करियरलाई वास्तविक उचाइ दिने समय हो। यदि तपाई नेपालका ख्याति प्राप्त कम्पनी तथा व्यवसायिक क्षेत्रमा आफ्नो सिप र क्षमता अनुसारको उत्कृष्ट रोजगारीको सुरुवात गर्न चाहनुहुन्छ भने सहभागी बन्नुहोस्। यही मिति 2082 वैशाख 11 र 12 गते स्थान पब्लिक हाई स्कुलको खेल मैदान। समय बिहान 11। उपमहानगरपालिका। थप जानकारीका लागि 9814312254 र 9852055820।
सर्टिफाइड गर्ने होइन त? Thank you.
तालिम प्रदान गर्ने प्रक्रिया छ। 10 महिना तालिम र 24 महिनाको तालिम निःशुल्क सञ्चालन हुन्छ।
यो समय तपाईको सपनाको करियरलाई वास्तविक उचाइ दिने समय हो।
हाम्रो एक नम्बर प्रदेशमा हाम्रोमा मात्रै तालिम सञ्चालन निःशुल्क सामाजिक विकास मन्त्रालयले सहयोग गरेको छ,
यदि तपाई नेपालका ख्यातिप्राप्त कम्पनी तथा व्यवसायिक क्षेत्रमा आफ्नो सिप र क्षमता अनुसारको उत्कृष्ट रोजगारीको सुरुवात गर्न
Thank you. म एउटा लिन्छु ल यहाँ। ल हस्, thank you.
ए सरी सरी,
चाहनुहुन्छ भने
थोरै थोरै अलिकति, ल अलिकति यता यता।
2082 वैशाख 11 र 12 गते
ल यसलाई भनिदिनु पर्यो के हो यो चाहिँ?
नमस्कार सर।
फेसबुक लेखाएको छ।
नमस्कार सर, नमस्कार। तपाईँ हाम्रो एकचोटि मैले तपाईँलाई चुनाव बेलामा बोलाइदिन पनि आएको थिएँ, किनभने हाम्रो कम्पनीको बारेमा मैले बुझाएको थिएँ तपाईँलाई। रोजगारी संसार प्रणाली भनेको सर हामीले 2012मा यो स्टार्ट गरेको कम्पनी हो। यसले चाहिँ नेपालमा एउटा कम्पनी र जब सिकरहरू जति हुन्छ नि, क्लाइन्ट र जब सिकरको जुन ग्याप छ त्यो ग्यापलाई मिट गर्ने एउटा ब्रिजको काम गरिरहेको छ। हामीले जति पनि बेरोजगार युवाहरू छन् उनीहरूको आफ्नो स्किल, एजुकेसन, क्वालिफिकेसन अनुसारले चाहिँ जबमा प्लेसमेन्ट गर्ने काम गर्छौँ, त्यो पनि निःशुल्क रूपले। हामी चाहिँ जब सिकरहरूसँग चाहिँ कुनै पनि किसिमको चार्ज लिन्नौँ। उनीहरूलाई फर्म भर्दा उनीहरूलाई एउटा गाइडलाइन गर्नु पऱ्यो, सिभी बनाउनु पऱ्यो, इन्टरभ्यू प्रिपेरेसन गर्नु पऱ्यो। त्यो सबै कुराको लागि हामीले चाहिँ निःशुल्क प्लेसमेन्ट गर्दा पनि केही लिन्नौँ।
धरान रोजगार मेला 2082।
हाम्रो
यो चाहिँ हाम्रो मोबाइल सङ्घ धरानबाट गरेको हो। तपाईँको धरानमा रहेको टेक्निसियन साथीहरूलाई चाहिँ हामी जब दिइरहेको छौँ र प्लस हामी तालिम पनि गरिरहेको छौँ।
तालिमको लागि चाहिँ हाम्रो सिप विकास केन्द्रसँग सहकार्य गरेर भान्जा मोबाइल तालिम केन्द्रले 20 जनाको निःशुल्क तालिम दिएको छ।
रिपेयरिङ, मोबाइल रिपेयरिङ, हजुर मोबाइल भान्जा मोबाइल रिपेयरिङ।
45 दिनको रहनेछ भने 16 वर्षदेखि 45 वर्षसम्मका युवाहरूलाई चाहिँ यसको प्रत्यक्ष लाभ लिन सक्नुहुन्छ।
यो ठिक छ, ल thank you. है लामो छ हाम्रो। के हो यो?
यो हाम्रो होटल एसोसिएसनबाट चाहिँ हो होइन। यो चाहिँ होटल एसोसिएसनले चाहिँ यहाँ चाहिँ कस्तो भने हामीले चाहिँ रोजगारमा अनुभव भएको होइन, कुक, वेटर, रुम बोय, हेल्पर होइन, डिसवासरहरू भएको चाहिँ जुन चाहिँ अनुभव भएकोहरूलाई चाहिँ यहाँ विभिन्न होटलहरूले चाहिँ माग भएको हुनाले चाहिँ त्यो सम्बन्धी चाहिँ हामीले चाहिँ यहाँ अन the spot उहाँहरूको अहिले यहाँ सम्पर्क नम्बरहरू टिपेर उहाँलाई बोलाएर अब चाहिँ अन्तर्वार्ता लिएर हुन्छ कि उहाँको अनुभवहरू हुन्छ कि उहाँको दक्षताहरू लिएर चाहिँ हामी त्यसरी काम दिने हो।
ल
तर अहिलेसम्म लगभग 10 जना हो।
कतिजना अहिले कतिजना आएछ अहिले नै? माग यता माग चाहिँ
माग त लगभग अब कुकबाट पनि लगभग 60-70 जनाको आएको छ होइन, वेटरमा पनि त्यति आएको छ, हेल्परमा पनि त्यति आएको छ,
ए
त्यति कोटा छ, मागेको छ।
कोटा छ मागेको छ। अहिले भएको छैन। अब अहिले अलिकति घामले गर्दा नि होला, अलिक दिउँसो बेलुका बेलुकातिर अलिकति आउनु पनि सक्छ।
अलिक बुझेको छैन क्या मान्छेले यो मेला।
300जना भनेको
उहाँकै रहेछ, उहाँकै रहेछ, उहाँकै मन्त्रालयको रहेछ। कहाँ हो यो? इटहरीमा। अनि के भन्ने हो कि के हो यो? तालिम दिनुहुन्छ? ल ल राम्रो गर्नु, ल राम्रो गर्नु है, राम्रो गर्नु। ल
सर नमस्कार।
ल सुनाउनुहोस्, यो चाहिँ के हो?
यो हाम्रो सिपमूलक तालिम हो होइन, सबै हाम्रो छोटो अवधिको सिपमूलक।
यो
वास्तवमा अहिले चाहिँ के भने धेरै बेरोजगार चाहिँ किनभने सिप नलिकन चाहिँ रोजगार नपाउनु भएको अवस्था छ। अनि हामी चाहिँ के भन्ने गरेका छौँ भने कुनै पनि काम गर्नु पर्दाखेरि पहिले सिप सिक्नुहोस् अनि मात्रै काम गर्नुहोस् भनेर हामी सिप सिकाउनको लागि उत्प्रेरित छौँ।
हो।
र प्राय गरी अहिलेसम्म लगभग धेरै व्यक्तिलाई रोजगार सिप सिकाएर यही रोजगारका लागि हामीले काम गरेका छौँ। जस्तै कति कम्पनीहरूले हामीसँग डिमान्ड गर्छन् नि त, हामी सिप सिकेको मान्छे चाहिँ उहाँहरूलाई दक्ष जनशक्ति उहाँहरूलाई प्रदान गर्छौँ। र वैदेशिक रोजगारमा जान चाहँदा पनि हामीले के भन्ने गरेका छौँ भने सिप सिकेर मात्रै जानुहोस् है, त्यसो भए भोलि गएर वैदेशिक रोजगारबाट फर्किनु पनि भयो भने तपाईँ बेरोजगार बस्नु चाहिँ पर्दैन।
अहिले सिप चाहिँ के के सिकाउँदैन?
हामीले सिपकोमा चाहिँ हाम्रो चाहिँ मोबाइल मर्मत छ होइन, बेसिक इलेक्ट्रोनिक्स छ, कम्प्युटर हार्डवेयर छ, computer operator, CCTV camera, electrical अनि मोटर फ्यानहरू, एसी फ्रिजहरू, प्लम्बिङहरू, वेल्डिङहरू, मोटर पङ्खाहरू, कटिङ, टेलरिङ सबै थुप्रै छ। हवस् भन्छु हजुरहरूलाई नि यो।
हाम्रो एउटा सुदर्शन ग्रुप अफ इन्डस्ट्री भनेर सगरमाथा गार्मेन्ट, सगरमाथा जुत्ता, सगरमाथा खुकुरी र यो सुदर्शन सेक्री छ। लगभग हामीले चिठी पठाएको थियौँ अस्ति, 350 जनालाई चाहिँ हामी रोजगारी दिन्छौँ भनेर आएका हुन्छौँ। त्योमा 50-60 जना चाहिँ सम्पर्कमा आउनु।
अहिले हामीसँग 200 जना मान्छे चाहिँ हामी यो रोजगार मेलाबाट 200 जना मान्छे चाहिँ एनरोलमेन्ट गरौँ भन्ने हिसाबले आएका हौँ। अहिलेसम्म 40-41 जनाले चाहिँ हामीसँग बुझ्न आउनु भएको छ। यसमा 10-12 जना मान्छे चाहिँ जागिर खान इच्छुक हो। हामीले चाहिँ यहाँ हाम्रो टर्म्स कन्डिसनहरू, उहाँहरूको सिस्टम, खाने पाउने सेवा सुविधा सम्पूर्ण कुराहरू क्लियर गरेर जागिर खान इच्छुकलाई चाहिँ हामीले यहीँ नै भर्ना गर्ने व्यवस्था गरेका छौँ। यहीँनिर हामी उहाँलाई जागिरको ग्यारेन्टी गरिदिउँ। उहाँले हामी यहीँ अन्तर्वार्ता ल्याउँ र यहीँ उहाँहरूलाई जागिरको हामीले
हुन्छ है त।
2029 सालदेखि रोजगारी अहिले 800 जना पुरुष 200 जना महिलाले रोजगारी पाउनु भएको छ। यो दाजुभाइको यो नेपाल पाइप
यो चाहिँ के हो भनेर भन्नु नमिलेको, सबभन्दा धेरै खरिद गर्ने मै हो अनि।
हजुर हो। यो दही भर्खर कोभिड पछि दही उत्पादन भएको म जानकारी गराएँ र यहाँ उत्पादनमूलक 35वटा उद्योगले 2029 सालदेखि रोजगारी र लगानीकर्ताहरूले लगानी गर्नुभएको छ र अहिले जग्गाको अभावले गर्दा नयाँ उद्योगहरू आउन सकेका छैनन्। रेडियो नेपालको अनुत्पादक खेर गइरहेको जग्गा विस्तार गर्न सकेकोमा मैले सुझाव दिएको छु मेयर साहबलाई एकचोटि।
मेयर साहबलाई सुनाउनु पर्यो त्यो। उहाँ रेडियो नेपालको भन्दै हुनुहुन्छ सर, जग्गा उद्योग कम भयो अरे उहाँहरूलाई, के अरे जग्गा
जग्गा रेडियो नेपालको
औद्योगिक क्षेत्र विस्तार हुनु।
होइन,
ल मेयर
फेरि यताबाट सुनेर भरे फेरि मलाई अख्तियारले पत्र लेखिराखेको क्या,
मतलब औद्योगिक क्षेत्र।
होइन, हामी हजुर होइन, हामी सकारात्मक जायज काम गर्दाखेरि हामी बयान दिउँ।
अनि तपाईँको छैन उभिँदा उभिँदै हाम्रो जग्गा दिने भनेर फेरि म गर्छु है। ल
मैले 500 जनालाई रोजगार दिएको छु र अहिले 60 जनालाई मैले मेयर साहबको एक इँटा थप्ने, उहाँको एउटा महानतालाई, उहाँको एउटा इमान्दारितालाई कदर गर्दै मैले एक इँटा थप्ने विचार गरेँ।
ओहो ल यता मलाई पनि दिनुहोस्।
हजुर, म 60 जना रोजगार दिन तयार छु म अहिले।
हो
हजुर, महिनाको 5 जना चाहिँ म एकदम रोजगार दिने।
ल ठिक छ।
अहिले पनि म रोजगार दिन कोही इच्छुक भएदेखि मैले 36 जनाले टिपाएका छन्, तर तालिम चाहिँ रहन्छ कसैको पनि।
पिएससी तालिम त
तालिम गरेर आओ रोजगार दिन्छु, होइन भने मेरोमा तालिम गरेर रोजगार दिन्छु भनेर।
तालिम तपाईँले नै गराएर दिँदा अझै राम्रो है।
हजुर हजुर हजुर।
ल सर धन्यवाद छ है, thank you so much.
उहाँहरूले सोध्नु भएको थियो कि अब तालिमहरू यहीँ भइरहेको छ कि रोजगार दाताहरूसँग चाहिँ कन्ट्याक्ट गरेर तालिम भनेर हामी संस्थामा तालिम भइरहेको छ, विशेष गरी दिदीबहिनीहरू, विशेष गरी महिलाहरू।
अलि धेरै पैसा खोज्छन् कि फेरि त्यस्तो छ नि त, थाहा छ नि मलाई, सबै थाहा छ। के छ? तपाईँको कार्ड दिइपठाउनुहोस् मानिलज्यूले दिइपठाउनुहोस्, मलाई पनि एउटा। नमस्ते, के छ? केही भन्ने हो कि नभन्ने?
उहाँहरूले चाहिँ हामीलाई यो वाइफाई सुविधा
हजुर नेपाल टेलिकम
फाइबर नेटको हेर्नुहुन्छ यो कार्यक्रमको लागि।
ए त्यसको लागि नेपाल ए
हजुर, हामीले रिक्वेस्ट गरेको थियौँ।
यो के अरे वाइफाईको डिस्प्ले नेम चाहिँ के छ?
वाइफाईको डिस्प्ले तिनवटा वाइफाई राखेको छ, एन्टी वाइफाई फ्री पनि छ अनि एन्टी भनेर
NT. Okay, anyways, okay, thank you so much.
हामीले रिक्वेस्ट गरेको थियौँ, उहाँले गर्नुभयो।
फेसबुक कसरी
यहाँ लोड हुन्छ यहाँ उयो छ।
यता के हो? ए यो सिबी नै होला, सिबी हो यो। आउनुहोस् यतै हजुर, कहाँ आइपुग्यौँ हामी? सुनाइदिनु पऱ्यो यता मन्त्रीज्यूलाई। ल के हो यो? रिलायन्स भनेको त यो त ऊ होइन। फोटो एकछिन फोटो के रहेछ यो?
को लागि चाहिँ हामीले 2 हप्ताको एउटा फ्री कोर्स राखेको छौँ ट्रेनिङको लागि।
ए
त्यो पछाडि चाहिँ अब तपाईँले विभिन्न सुगर प्रेसरको रोगहरूदेखि लिएर होइन
उता उता
के छ अनि यो चाहिँ के हो? के स्टल?
यो हाम्रो
fitness. No pain no gain भनेर सही फिटनेसमा मात्रै थाहा हुन्छ। पहिला मैले पनि गरेको, यहाँनिर नसा चेपेर छोडेको। नो पेन नो गेन भनेको चाहिँ पक्का फिटनेसमा मात्रै थाहा हुन्छ क्या, होइन? ल ल राम्रो गरौँ त। ल
र ब्युटिसियनहरू दिएको छ र सिक्ने निःशुल्क सिक्ने इच्छुक र सिटिबिटीबाट र पार्लरबाट चाहिँ आज 17जना फ्रीमा सिकाइदिनु भन्यो भने हामी चाहिँ पैसामा सिकाउने हो, तर आफ्नो पार्लरहरू छ होइन।
यो चाहिँ पदार्थ केन्द्र नि, यसको बारेमा सोधिनँ मैले, माननीयज्यूलाई भनिदिनु के हो यो।
हामीले उत्पादन गरेको रहेछ यो।
चाइनाबाट छ किन्ने भन्ने हो होइन? त्यसो भन्दा फेरि चाइनाले
धराने दिदीबहिनीहरूले उत्पादन गर्नुभएको खदा हो।
नमस्ते, हामी चाहिँ निस्क्यौँ वैदेशिक रोजगारलाई बुझ्दै कि।
चाहनुहुन्छ भने सहभागी बन्नुहोस्। वैशाख 11 र 12 गते स्थान
के हो?
पछाडि उद्घाटनको भिडियो बजाइदिनु हुनको लागि म प्राविधिक मित्रहरूलाई अनुरोध गर्दै सबैलाई जोरदार तालीले उद्घाटनलाई विशेष बनाइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यो धरान उपमहानगरपालिकाले आयोजना गरेको प्रथम रोजगार मेला 2082 को अवसरमा यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई धरान उपमहानगरपालिकाको तर्फबाट स्वागत मन्तव्य राखिदिनु हुनका लागि धरान उपमहानगरका नगरपालिकाका आदरणीय उपप्रमुख ऐन्द्र विक्रम बेगाज्यूलाई म यस मञ्चमा आमन्त्रण गर्न चाहन्छु। ऐन्द्र विक्रम बेगाज्यू।
हाम्रो धरान उपमहानगरपालिकाको प्रशासन महाशाखाका प्रमुखज्यू, यो सुनसरी उद्योग वाणिज्य महासङ्घको संयोजन हाम्रो प्रदेशको सामाजिक विकास मन्त्रालयको सहकार्यमा धरान उपमहानगरपालिकाको आयोजनामा हुन गइरहेको यो रोजगार मेला 2082 का अध्यक्ष एवं धरान उपमहानगरपालिकाका नगर प्रमुखज्यू, यो धरान रोजगार मेला 2082 को उद्घाटन कार्यक्रममा उपस्थित हुनुभएका सामाजिक विकास मन्त्रालयका मान्य मन्त्रीज्यू प्रमुख अतिथि, त्यसैगरी हाम्रो प्रदेशका माननीयज्यू अतिथिको रूपमा उपस्थित भएको छ। त्यसैगरी रोजगार प्रदान गर्ने प्रदायक संस्थाका अग्रज व्यक्तित्वज्यूहरू अतिथिको रूपमा आसन ग्रहण गर्नुभएका अतिथिज्यूहरू, सरकारी कार्यालयका विभिन्न कार्यालयका प्रमुखज्यूहरू, त्यसै गरी धरान उपमहानगरपालिकाका विषयवटा वडाका वडाध्यक्षज्यू, कार्यपालिकाका सदस्यज्यूहरू, त्यसै गरी प्रमुख प्रशासकीय अधिकृतज्यू, सुनसरी उद्योग वाणिज्य सङ्घका अध्यक्ष प्रतिनिधिज्यूहरू, त्यसै गरी विभिन्न सामाजिक सङ्घ संस्थाका प्रतिनिधि अतिथिज्यूहरू, धरान उपमहानगरपालिकाका नगरका विभिन्न महाशाखाका प्रमुखज्यूहरू, सामाजिक विकास मन्त्रालयका अन्य प्रतिनिधिहरू, यो रोजगार मेलालाई भव्य र सभ्य रूपमा सम्पन्न गराउनका निम्ति स्टल लिएर स्टल सहित उपस्थित हुनुभएका सेवा प्रदायक रोजगारदाता संस्थाका प्रतिनिधिहरू र यस मेलामा सहभागी धरानवासी आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, पत्रकार साथीहरू सम्पूर्णमा धरान उपमहानगरपालिकाको तर्फबाट नमस्कार, अभिवादन म टक्र्याउन चाहन्छु। विशेष गरेर हामीले सुनसरी उद्योग वाणिज्य सङ्घको संयोजन प्रदेशको सामाजिक विकास मन्त्रालयको चाहिँ नि सहकार्य र हाम्रो आयोजना यो कार्यक्रम चाहिँ नि जो गर्न लागिरहेका छौँ। हामीले रोजगार दाताहरूलाई रोजगार खोज्नेहरूसँग जोड्नका निम्ति विभिन्न स्किल भएका रोजगार खोज्ने रोजगारवालाहरू र रोजगार खोज्ने व्यक्तित्वहरू र चाहिँ सम्बन्धित संस्थाहरूलाई, सम्बन्धित निकायहरूलाई जोड्नका निम्ति हामीले यो मेलाको आयोजना गरेका छौँ। यो मेलाले पक्कै पनि रोजगार खोज्नेहरूलाई र रोजगार दिनेहरूलाई जोड्नेछ, व्यवस्थित ढङ्गले जोड्नेछ र जसलाई जुन किसिमको चाहिँ रोजगार श्रमिक वा रोजगारी खोज्दै हुनुहुन्छ, जुन क्वालिटीको त्यही क्वालिटीको जोड्नेछ भन्ने हामीलाई पूर्ण विश्वास छ। अहिले यसो हेर्दाखेरि थुप्रै सय व्यक्तित्वहरूले रोजगार पाउने र थुप्रै सयजना व्यक्तित्वहरूलाई रोजगार दिने हामीले अनुमान गरेका छौँ। अहिलेको हाम्रो डाटा अनुसार हाम्रा कर्मचारी साथीहरूले समन्वय गरेको र रोजगारदाताहरूले दिएको रेकर्डको आधारमा थुप्रै खालका चाहिँ जनशक्तिहरूको खाँचो भएको र सो जनशक्ति यो मेलाबाट परिपूर्ति हुनेछ भन्ने पूर्ण विश्वास व्यक्त गरेका छौँ। किनभने हाम्रो चाहिँ धरान उपमहानगरपालिकाको यो रोजगार शाखा हेर्ने टिमले चाहिँ रोजगारदाताहरूसँग विभिन्न पटक विभिन्न सन्दर्भमा छलफल गरेर एउटा यो मेला लाउने वातावरण हामीले निर्माण गरेका छौँ। यस सन्दर्भमा हामीले छलफल गरेर नै यो काम गरेको कारणले गर्दाखेरि यो मेलाले त्यो परिणाम दिनेछ र अझ यसलाई चाहिँ व्यवस्थित ढङ्गले हामीले अगाडि बढाउनेछौँ र यो हामी निरन्तर यसलाई हामीले जोड्दै लैजाने पनि तपाईँहरूको माझमा म प्रतिबद्धता जाहेर गर्न चाहन्छु र म धेरै कुरा राख्न चाहन्न। यो रोजगार मेलामा तपाईँहरू सरिक हुनुभएको छ। अब रोजगारको खोजी गर्नुहुने र रोजगारदाताहरूलाई हामीले जोड्ने काम गरेका छौँ। अब यो रोजगार मेलालाई भव्य र सभ्य रूपमा सफल बनाउनका निम्ति योगदान गर्न आउनुहुने रोजगारदाता ज्यूहरू र यो रोजगार मेलामा सरिक भएर रोजगार हुन चाहने सम्पूर्ण उपस्थित महानुभावहरू सम्पूर्णलाई म धरान उपमहानगरपालिकाको तर्फबाट म बधाई धन्यवाद दिन चाहन्छु। रोजगार खोज्ने व्यक्तित्वले रोजगार पाउनुहुनेछ। रोजगारदाताज्यूहरूले चाहिँ आफ्नो आवश्यकताको आधारबाट रोजगार मतलब आफूले पाउनुहुनेछ भन्ने कुरा म विश्वास व्यक्त गर्दै यो मेलालाई भव्य र सभ्य रूपमा सफल बनाउनका निम्ति योगदान गर्नुहुने सामाजिक विकास मन्त्रालय, उद्योग वाणिज्य सङ्घ लगायत सम्पूर्ण सेवा प्रदायक संस्थाहरूलाई, सहभागी सम्पूर्णलाई फेरि पनि धरान उपमहानगरपालिकाको तर्फबाट यो रोजगार मेलामा हार्दिक स्वागत गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। नमस्कार, अभिवादन, धन्यवाद।
दलहरूको तर्फबाट नेपाली काङ्ग्रेसका धरान नगरका नगर सभापति श्याम पोखरेलज्यूलाई आफ्नो यस मेलामा शुभकामना मन्तव्य राखिदिनु हुनका लागि म यस मञ्चमा आमन्त्रण गर्दछु। श्याम पोखरेलज्यू।
धरान रोजगार मेला 2082 का सभाध्यक्ष धरान उपमहानगरपालिकाका नगर प्रमुख हर्कराज राई साम्पाङज्यू, त्यस कार्यक्रमका प्रमुख अतिथि कोशी प्रदेशका सामाजिक विकास मन्त्री माननीय पाँचकर्ण राईज्यू, प्रदेश माननीय यशोदा कायस्थज्यू, उपमेयर ऐन्द्र विक्रम देगाज्यू, मन्त्रालय मातहतका आदरणीय सरहरू, धरान उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत अम्बिका चौलागाईज्यू, इलाका प्रशासन कार्यालयका प्रमुखज्यू, डाइसमा आसीन नेपाल सरकारका विभिन्न तहका आदरणीय व्यक्तित्वहरू, धरान उपमहानगरपालिकाका 20वटै वडाका वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, समकालीन राजनीतिक दलका आदरणीय नेता साथीहरू र यो रोजगार मेलामा सहभागी हुन आउनुभएका रोजगारदाता र रोजगारी लिन आउनुभएका र सहभागी हुनुभएका सबै आदरणीय व्यक्तित्वहरूमा म धरानका सबै राजनीतिक दलको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। जय नेपाल। सर्वप्रथम यो एउटा सौभाग्य पनि भयो, आज हामी नयाँ सालको चाहिँ 11 गते छौँ। यो 2082 सालको म हार्दिक मङ्गलमय शुभकामना सबै धरानीलाई व्यक्त गर्न पनि चाहन्छु। हामीले 81 सालमा कतै केही उपद्रव गऱ्यौँ, 81 सालमा कसैको मन चाहिँ दुखायौँ भने ल्याएर जाने प्रेरणा पनि मिलोस्। र आज अर्को एउटा सौभाग्यको दिन पनि हो। आज हामी यहाँ उभिएर बोल्दै गर्दा, हामी नेतृत्वमा बस्दै गर्दा, हामीले मजाले एकले अर्कोलाई भन्न पाउँदै गर्दै गर्दा आज चाहिँ वैशाख 11 गते यो मुलुकमा संविधान स्थापना भएको दिन, 62-63को आन्दोलन समाप्त भएको र राजाले निरङ्कुशताबाट राजगद्दी छोडेर जनताले शासन गर्ने दिनको रूपमा प्राप्त गरेको दिन पनि भएकोले यसको पनि म चाहिँ ज्ञात अज्ञात शहीदहरूप्रति स्मरण गर्दै तपाईँ हामी आन्दोलनबाट प्राप्त यो व्यवस्थामा सहभागी सबैलाई हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। हामी आज धरानमा नयाँ प्रकृतिको कार्यक्रममा छौँ। त्यो धरान रोजगार मेलामा चाहिँ प्रदेश सामाजिक विकास मन्त्रालय, धरान उपमहानगरपालिका र सुनसरी उद्योग वाणिज्य सङ्घको सहकारी आयोजना र उपस्थितिमा यो कार्यक्रम भइराख्दाखेरि धरान उपमहानगरपालिकाभित्र यो अहिले स्थलमा देखिरहेका रोजगार चाहिँ सिर्जना गर्ने, रोजगार दिन सक्ने र रोजगारी बनाउन सक्ने निकैवटा चाहिँ स्थलहरूको ब्यानरहरू देखिरहेको छ। र यसबाट धराने जनताले, धरानका विशेष गरी युवाहरूले यो मेला, यो आज र भोलिको मेलाबाट रोजगारी भएर धरानमै आफ्नै चाहिँ जन्मथलोमा काम गर्ने अवसर चाहिँ यो मेलाले प्राप्त गरोस्। यसबाट चाहिँ त्यो फाइदा हामी धरानेहरूले लिन सकौँ। र अघि उद्योग वाणिज्य सङ्घको अध्यक्षज्यूले भन्दै हुनुहुन्थ्यो, विदेश जानबाट पलायन हुने गरी, विदेश चाहिँ नजाने गरी यहीँ बसेर रोजगार गरेर आफ्नो जीविकोपार्जन गर्न सक्ने उद्देश्यले तिनवटा चाहिँ निकायबाट यो कार्यक्रमको आयोजना हुँदै गर्दा त्यो स्थायित्व र त्यो रोजगारी पनि प्राप्त होस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। हामी धरानेहरू यो अहिले हामीले लगाइरहेको फुलको थोका जस्तै मिलेरै बसेको ठाउँ छ। अघि चाहिँ उद्योग वाणिज्य सङ्घको अध्यक्षले विभिन्न तरिकाबाट धरानलाई चिनाएको इतिहास पनि भन्नुभयो र धरानलाई त्यो इतिहास चिनाउँदै गरेका अग्रजहरूलाई अहिले हामी आउँदै गरेका नयाँले चाहिँ बिर्सिँदै गएका छौँ कि आमा बुवाले बुढो भयो भने किन आमा बुवालाई मानिराख्ने, अलि तन्दुरी चाहिँ श्रीमती, अलि तन्दुरी चाहिँ श्रीमानै रोजौँ, आमा बुवा छोडिदिउँ भनेर अगाडि बढ्यो भने त्यसले चाहिँ मानवता भएको सार्थकता नपाउन सक्छ। त्यसले गर्दा हिजो धरानलाई चाहिँ उहाँले भने जस्तै गरेर विभिन्न अवस्थाको पहिचान दिँदै गरेका ती अग्रज चाहिँ धरानेहरू, त्यो धरानलाई चाहिँ निर्माण गर्ने ती व्यक्तिहरू, ती सङ्घ संस्थाहरू, तिनीहरूलाई चाहिँ अहिले हामी नेतृत्वहरूले बिर्सिँदै गयौँ भने भोलि हामीलाई पनि पर्सि आउने नेतृत्वले भुसुक्कै बिर्स्यो भने फेरि हामीले चाहिँ बालुवामा पानी हाले जस्तो हुन्छ। त्यसले गर्दाखेरि आफूले अपनत्व, आफूलाई चाहिँ सम्मानित हुन मन गर्दा गर्दै अर्कालाई अपमानित गरियो भने त्यो फेरि मासतिर फर्केर थुक्दा आफ्नै मुखमा झरे जस्तो पनि हुन्छ। त्यसले गर्दाखेरि एकले अर्काको अस्तित्व स्वीकारेर मै मात्रै हो सबै, म हो म हो भन्ने शब्द त्यागेर हिजो गिरिजाप्रसाद कोइराला आदरणीय हाम्रो नेतालाई एउटा आरोप थियो, के भनेको गिरिजाप्रसाद कोइरालाले म भनेको, म जे बोल्छु त्यही गर्छु, उसको मात्रै हो र नेपाल भन्ने चलन थियो। त्यसैले अहिले हामी कता कता म वादी भइरहेछौँ कि भन्ने अनुभूति पनि धरानले गरिरहेको छ। हामी वादी हुनको लागि आजको यो पवित्र दिन र चाहिँ यो राम्रो कार्यक्रमले सबैमा चाहिँ त्यो सद्बुद्धि पलाओस्। हामी जसरी चाहिँ मिलेर बसेका थियौँ, पत्ता चाहिँ 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 5 वर्ष, हदै भयो 10 वर्ष, 15 वर्ष, 16 वर्ष त हामी चाहिँ तलै बसेर यस्तै नै चाहिँ कार्यक्रममा सहभागी हुने हो। त्यसले गर्दा जस्तो थियौँ त्यस्तै हौँ, जसरी चलिरहेको छौँ त्यसरी नै चलौँ, सबैलाई एउटै डोरीमा बाँधेर लान सकौँ र यो रोजगार मेलाले चाहिँ रोजगारी प्राप्त गरोस्। यहाँ कल कारखाना उद्योग धन्दा भाषणमा मात्रै होइन, फेसबुकमा मात्रै होइन, युट्युबमा मात्रै होइन, साँच्चै स्थापना हुन्। यहाँ फलाने फ्याक्ट्री बन्दैछ अरे भनेको 1-2 वर्ष अगाडिको कथा अहिले त्यहाँ चाहिँ तपाईँको ढोका बन्द भएको हुनु भएन, त्यहाँ काम हुँदै गरेको हुनु पर्यो। त्यसमा चाहिँ हामीले राजनीतिक दलहरूले सघाउनु पर्ने, गर्नुपर्ने हाम्रा 20 जना वडाध्यक्षहरू हुँदै हुनुहुन्छ, उहाँ मार्फत हामी जोडिएकै छौँ, त्यहाँ पनि हामी सँगै छौँ। राम्रो काममा सँगै हुने बाचा व्यक्त गर्दै यो कार्यक्रमको पूर्ण सफलताको र लाभान्वित हुनलाई सक्ने चाहिँ कार्यक्रमले चाहिँ प्रेरणा मिलोस् भन्दै मन्त्रीज्यू, नगर प्रमुख, नगरपालिका र उद्योग वाणिज्य सङ्घलाई हार्दिक आभार व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
यस मेलामा 5000 जनाको उपस्थिति हुने लक्ष्य राखेका थियौँ। अहिले हामीसँग 1078 भ्याकेन्सीहरू उपलब्ध भएका छन्। हाम्रो रोजगारीका निम्ति 1078वटा भ्याकेन्सीहरू हामीसँग उपलब्ध भएका छन्। हाम्रो 3265 जनाले फर्म भरिसक्नु भएको छ रोजगार खोजकर्ताहरूले भने आज मात्रै 1460 जना इन्ट्री हुनुभएको छ। आज बिहानदेखि अहिलेसम्मको डाटा 1460 जनाले विभिन्न दक्ष, अर्धदक्ष र अदक्ष रोजगार खोजकर्ताहरूले फर्म भर्नुभएको छ भने उहाँहरूका लागि हाम्रोमा 1078वटा भ्याकेन्सीहरू हामी कहाँ दर्ता भएका छन्। हाम्रो उहाँहरूले फर्म भर्नेको सङ्ख्या चाहिँ म पुनः दोहोऱ्याउन गइरहेको छु। 3265 जनाले चाहिँ फर्म भरिसक्नु भएको कुरा चाहिँ म यहाँहरूलाई जानकारी गराउँदै पुनः म शुभकामना मन्तव्यलाई जोड्न चाहन्छु। यस धरान उपमहानगरपालिकाका सुशासन समितिका संयोजक एवं धरान उपमहानगरपालिका वडा नम्बर 16 का अध्यक्ष मुरली भट्टराईज्यूलाई पनि यस कार्यक्रममा आफ्नो छोटो भनाइसहित शुभकामना मन्तव्य राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। मुरारी भट्टराईज्यू।
सफल पार्नको लागि पाल्नुहुने सम्पूर्ण धरानवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो स्टलमा स्टल राखिदिनु हुने सम्पूर्ण रोजगारी दाताहरू, यो कार्यक्रमलाई सफल पार्नको लागि अहोरात्र खट्नुहुने महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने हाम्रो रोजगार शाखाका आदरणीय बहिनी निर्मला बस्नेतज्यू, त्यसै गरी उहाँलाई सहयोग गर्नुहुने विभिन्न रोजगारका कार्यक्रमहरू सञ्चालन गरिरहनुभएका आदरणीय सेवक बजगाईज्यू लगायत सुरक्षाकर्मी साथीहरू, पत्रकार मित्रहरू, यहाँहरू सबैलाई म सम्पूर्ण वडा अध्यक्षज्यूहरू, जनप्रतिनिधिहरूको तर्फबाट र सुशासन समितिको तर्फबाट न्यानो अभिवादन, साइन अनुसारको अभिवादन व्यक्त गर्न चाहन्छु यहाँहरू सबैलाई। यो धरान उपमहानगरपालिकाले पहिलोचोटि आयोजना गरेको यो रोजगार मेला जहाँसम्म हामीले यसले पूर्ण सफलता पाओस्, जुन लक्ष्यका साथ हामीले यो कार्यक्रम आयोजना गरेको छौँ यसले सार्थकता पाओस् भनेर हामी सबैजना लागेका छौँ। जनप्रतिनिधि लगायत धरान उपमहानगरपालिका सिङ्गो, त्यसै मैले अघि भने निर्मला बहिनी लगायतका कर्मचारी साथीहरू बडो अहोरात्र खटिराख्नु भएको छ। हिजो बेलुकी अबेरसम्म पनि यो स्टेज निर्माणको कार्यमा सबैजना साथीहरू लाग्नु भएको थियो। उहाँहरू सबैलाई हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्न पनि चाहन्छौँ। र काम कहाँ खोज्ने, काम कहाँ पाइन्छ भनेर भौतारिरहने हाम्रा नेपाली धराने दाजुभाइ दिदीबहिनीहरूलाई काम कहाँ जाँदा पाइन्छ, काम कोसँग लिनुपर्छ भन्ने कति कुराहरू हामीलाई थाहा पनि थिएन। त्यसैलाई समन्वय गर्नको लागि पनि यो रोजगार मेला विभिन्न निकायहरूसँग, रोजगारदाताहरूसँग समन्वय गरेर जुन धरान उपमहानगरपालिकाले यो आयोजना गरेको छ, यसबाट यहाँहरूले फाइदा लिनुहुनको लागि रोजगारीको अवसरहरू प्राप्त गर्नुहोस् भन्नको लागि पनि हामीले यो आयोजना गरेका छौँ र यो आयोजनाको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै फेरि पनि म सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू लगायत यो स्टल राख्नुहुने, स्टलको लागि रोजगारीको लागि आउनुहुने सम्पूर्ण रोजगारदाताहरू लगायत सम्पूर्ण महानुभावहरूप्रति विशेष विशेष धन्यवाद ज्ञापन गर्दै मेरो भनाइलाई यहाँ हार्दिक अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार, जय नेपाल।
र यस कार्यक्रममा आफ्नो शुभकामना मन्तव्य लिएर आउँदै हुनुहुन्छ हाम्रो कोशी प्रदेशका प्रदेश सभा सदस्य माननीय यशोदा कायस्थज्यूलाई हाम्रो यो रोजगार मेला 2082 को अवसरमा शुभ मन्तव्य राखिदिनु हुनका लागि म यस मञ्चमा आमन्त्रण गर्दछु। धन्यवाद।
सापकोटाज्यूलाई धरान उपमहानगरपालिकाले र सुनसरी उद्योग वाणिज्य सङ्घले सहकार्य गरेर र कोशी प्रदेश सरकारको सहयोगले आयोजना गरेको आज रोजगार मेलाको अध्यक्षता गरिरहनुभएका धरान उपमहानगरपालिकाका नगरपिता हर्कराज राईज्यू, यस मेलामा पाल्नुभएका विशिष्ट अतिथि श्रम तथा रोजगार विराटनगरबाट पाल्नुभएका पुष्पराज कटवालज्यू, त्यस्तै गरेर धरान उपमहानगरपालिकाका उपमेयरज्यू, धरान उपमहानगरपालिकाका सम्पूर्ण 20वटा वडाका वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, धरान उपमहानगरपालिकाका प्रशासक अधिकृत अम्बिका चौलागाईज्यू र सम्पूर्ण ड्यासमा राजनीतिक दलबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका महानुभावज्यूहरू र पत्रकारज्यूहरू र लब्ध प्रतिष्ठित व्यक्तित्वहरू र सम्पूर्ण आजको यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक न्यानो अभिवादन टक्राउँदछु। आज पहिलोचोटि धरान उपमहानगरपालिकाले र कोशी प्रदेश सरकारले सहकार्य गरेर पहिलो प्रथम रोजगार मेलाको आयोजना गरेको छ। यो रोजगार मेलालाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु र 2082 सालको हार्दिक मङ्गलमय शुभकामना टक्राउँदछु। आज अर्थतन्त्र चलायमान नभएको कारणले गर्दा युवा भाइ बहिनीहरू विदेश पलायन भइरहेको छ र हाम्रो नगर पिताज्यूले त्यो रोजगारी चलायमान गर्नको लागि आफ्नै देशमा रोजगार दिनको लागि आजबाट सुरुवात भएको छ रोजगार मेला, जुन हाम्रो देश नेपाल आज कोशी प्रदेशमा सम्भावनै सम्भावना बोकेको देश कोशी प्रदेश हो। हाम्रो देश नेपाल कृषि प्रधान देश हो, सगरमाथाको देश हो, जुन आज हामीले गर्व गर्नुपर्छ। जलस्रोतको धनीको देश हो, जुन हाम्रो ऋषि मुनिहरूको देश भनेर आज हामी नेपालीले यस धरतीमा जन्मिनु पाएर यहाँ हामीले हाम्रो देशको युवा भाइ बहिनीहरूलाई स्वरोजगार बढाउनु पर्छ भन्ने उद्देश्यले स्थानीय सरकार र कोशी प्रदेश सरकारले यहाँ आज सहकार्य गरेर धरानमा पहिलोचोटि यो रोजगार मेला सञ्चालन गरेको छ। यो रोजगार मेलालाई आज मात्रै होइन, यसलाई अब निरन्तर रूपमा सञ्चालन गर्नलाई हामीले सहकार्य गरेका छौँ। हाम्रो देशमा प्राकृतिक स्रोत साधनले सम्पन्न देश हो, प्रकृतिको रानी, पर्यटकको खानी भनेर चिनारी गरेको देश हो। त्यसकारण हामीले भर्खरै अस्ति 2082 साल 1 गतेदेखि हामीले कोशी प्रदेश सरकारले पर्यटन वर्ष यो वर्षभरि मनाउने भनेर हामीले तिनजुरेमा गएर पर्यटन वर्षको उद्घाटन गरेका छौँ। अब हामीले त्यो उद्घाटन मात्रै होइन, हामीले सँगसँगै यो पर्यटन वर्षलाई हामीले काम गरेर श्रमसँग रोजगार दिने अवसर प्रदान गर्नेछौँ। हाम्रो देशमा 28 जातिका लालीगुराँसहरू तिनजुरेमा फुलेका छन्। त्यो तिनजुरेमा आउनेलाई पर्यटकहरूलाई भित्राउनको लागि हामीले अब हाम्रो देश कोशी प्रदेश सरकारले सुरुवात गरेको छ। हामीले पर्यटन भित्राउनको लागि हाम्रो देशमा बाह्य पर्यटन भित्राउनलाई, आन्तरिक पर्यटन भित्राउनको लागि हाम्रो सरकारले अब होटल व्यवसायी होमस्टेहरू तयार गर्दैछ। त्यसकारण आजको यो रोजगार मेला पनि स्थानीय सरकारले हाम्रो युवा भाइ बहिनीहरूलाई विदेश पलायन गर्न नपरोस् भनेर यहाँ श्रमसँग जोडेर रोजगार मेला सुरुवात गर्नुभएको छ। हाम्रो एकदमै राम्रो काम गर्नुभएको छ। त्यसकारण हामी सबै स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार, तिनवटै सरकारले सहकार्य गरेर आज धरानलाई नै एउटा सुन्दर सहरको रूपमा स्थापित गर्न जरुरी छ। त्यसकारण हामी एकजनाले मात्र गरेर हुँदैन। त्यसकारण आज हाम्रो नगरपिताले हामीसँग सहकार्य गरेर यो मेलाको आयोजना गरिराख्नु भएको छ र यो आजको यो दुई दिने मेलालाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नलाई सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई म हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। जुन हाम्रो देशमा ढाका उत्पादन गरिन्छ, यो ढाकाको खानी भनेको नै तेह्रथुम। तेह्रथुम जिल्लामा मात्रै यस्तो राम्रो ढाकाहरू बुनिरहेको छ। हाम्रो कोशी प्रदेश सरकारले ढाकालाई नै प्रोत्साहन गरेर हामीले कोट लगाएर ड्रेस लगाउने हाम्रो जुन हाम्रो सबै सांसदहरूले अब ढाकाको कोट लगाउने भनेर पनि उठान गरिराख्नु भएको छ। हाम्रो उत्पादनलाई जोडेर हामीले काम गर्नुपर्छ र हामी तीन तहको सरकारले कर मात्रै उठाएर होइन, करलाई पनि हामीले सदुपयोग गरिदिनुपर्छ। कर घटाएर जनतालाई सेवा सुविधा दियौँ भने र ब्याङ्कको ब्याज दर घटाएर कसरी हुन्छ जनतालाई सहुलियत रूपमा ब्याज लिएर हामीले हरेक क्षेत्रबाट अगाडि बढाउन सक्यौँ भने हाम्रो देशको विकास हुन सक्छ। जुन आज युवा भाइ बहिनीहरू विदेशमा जानको लागि, रोजगारी खोज्नको लागि गइराख्नु भएको छ, हाम्रो देशमा युवा भाइ बहिनीहरू सबै पलायन भइरहेछ। त्यो पलायन हुनबाट रोक्नको लागि आज हामीले स्थानीय सरकार र प्रदेश सरकारबाट यो कार्यक्रमको आयोजना गरेका छौँ। आज हाम्रो मन्त्रीज्यू, कोशी प्रदेशको सामाजिक विकास मन्त्रीज्यू आफै आइराख्नु भएको छ यो मेलाको उद्घाटन गर्नुलाई। त्यसकारण अब हामी हातेमालो गरेर निजी क्षेत्र जुन सुनसरी उद्योग वाणिज्य सङ्घले सहकार्य गर्नुभएको छ, संयोजक गरिराख्नु भएको छ, हामीले उद्योग धन्दाहरू सञ्चालन गरिदियौँ भने हाम्रा युवा भाइहरू भाइ बहिनीहरू नेपालमा नै रोजगार गरेर आफैले उत्पादनसँग जोडेर काम गरेर स्वरोजगार बन्न सक्छ। म आफै पनि एउटा नेपाल उद्यमशील महिला सङ्घको सुनसरी जिल्ला अध्यक्ष भएर सुनसरी जिल्लाभरिका महिला दिदीबहिनीहरूलाई आत्मनिर्भर बनाउने काम गरेको थिएँ, जो घरमै बसेर पनि 50,000 कमाउन सक्ने सिपहरू सिकाएर स्वरोजगार बनाइराखेका छु अहिले पनि। त्यसकारण थोरै हामीले अर्थतन्त्रलाई चलायमान गरेर अगाडि बढाउँ भने हाम्रो देशमा हाम्रो दाजुभाइ दिदीबहिनीहरूले विदेश जान पर्दैन। र आजको सुरुवातीबाट नै धरान उपमहानगरपालिकाले एउटा राम्रो कामको थालनी गर्नुभएको छ। त्यसको लागि हामी सबैले आभार व्यक्त गर्न चाहन्छौँ। र आजको यो दुई दिने मेला रोजगारी मेलालाई भव्य सभ्य रूपमा सम्पन्न होस् भन्न चाहन्छु। र हामीले गर्नुपर्ने सहयोग के छ, हजुरहरूलाई गर्नुपर्ने सहयोग सद्भाव हामी सरकारको तर्फबाट सधैँभरि निरन्तर लागिरहनेछौँ। त्यसकारण हामीले गर्न सक्यौँ भने हाम्रै देशमा सबै कुरा छ। जलस्रोतको धनी सगरमाथा हाम्रो देशमा तीनवटा कोशी प्रदेशभित्र रहेको छ, सगरमाथा, कञ्चनजङ्घा र मकालु हिमाल। र हाम्रो देश यो जुन हाम्रो धरान एउटा धार्मिक पर्यटकीय स्थलको रूपमा चिनारी छ। धरान एउटा शिक्षाको क्षेत्रबाट हबी बनेर चिनारी गरेको छ, शिक्षाको क्षेत्रबाट, त्यस्तै गरेर स्वास्थ्यको क्षेत्रबाट पनि। तर अहिले हामीहरू धरान खस्किरहेको छ। अब हामी तिनै तहको सरकार मिलेर धरानलाई फेरि सुन्दर सहर बनाउन लागिरहेका छौँ। र आजको यस कार्यक्रममा मलाई पनि बोलाउनु भएर शुभकामना राख्ने अवसर प्रदान गरिदिनु भएकोमा धरान उपमहानगरपालिकाका नगरपिता सम्पूर्ण परिवारलाई म हार्दिक कृतज्ञता ज्ञापन गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
माननीय यशोदा कायस्थज्यू, उहाँले अत्यन्तै महत्त्वपूर्ण मन्तव्य राखेर बिदा भइसक्नु भएको छ।
अब छिट्टै नै अब तपाईहरुले यो श्रम संचारसँग श्रम रोजगारसँग जोडिने महत्त्वपूर्ण परियोजनाहरू सामाजिक विकास मन्त्रालय अन्तर्गत सञ्चालन भइरहेको छ। तपाईहरू नगरपालिका आउनुहोस्, हामी तपाईहरूसँग सँगै सहकार्य गरेर एउटा सिपयुक्त जनशक्ति निर्माण गर्ने कुरामा, प्राविधिक व्यावसायिकयुक्त जनशक्ति निर्माण गर्ने कुरामा हामी सबै एक भएर लागौँ। सङ्घ, प्रदेश र स्थानीय सरकारको सहकार्य गरेर वास्तवमा आजको युवाले खोजेको रोजेको नयाँ नेपाल निर्माण गर्नुको लागि फेरि हामी सँगै हातेमालो गरेर अगाडि बढौँ। यो सम्भव छ, अब हामीबाट सम्भव छ, एक्लै सम्भव छैन। हामी सबै लाग्यौँ भने, सँगसँगै गयौँ भने अवश्य सम्भव छ। हामीबाटै नयाँ नेपाल निर्माण गर्नु सकिन्छ। र म फेरि पनि कति साथीहरूलाई अहिले हामीमा दिगदारीका कुराहरू, एउटा नेगेटिभ सेन्सका कुराहरू पनि समाचार प्रवाह गरिरहेको छौँ। म सबै सञ्चारकर्मी मित्रहरू मार्फत भन्न चाहन्छु, अहिले एआईको जमाना छ। एआईको जमानामा, प्रविधिको जमानामा हामीले वास्तवमा प्रविधि मैत्री नभएको कारणले गर्दा पनि, अझै प्रविधियुक्त भइ नसकेको कारणले पनि बढी डिसइन्फर्मेसन र मिसइन्फर्मेसन भइरहेको छ। अब हामीले सबैले राइट इन्फर्मेसन दिने प्रयत्न गर्नुपर्छ, किनभने हिजो हामीले नपाएका, हामीले नदेखेका चिजहरू
हाम्रा अग्रजहरूले पाउनु नभएका, लडेर पनि प्राप्त गर्नु नभएका, नपाउनुभएका आज हामीले प्रणाली पाएको छौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र सहितको प्रणाली पाएको छौँ। यो प्रणाली हाम्रो भविष्यसँग जोडिएको उत्तम प्रणाली हो। यसर्थ यसलाई संस्थागत गर्ने कुरामा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने कुरामा हामी सबै एक भएर जुटौँ, एक भएर लागौँ। फेरि पनि म सबैलाई धरान नगरवासीहरूलाई र यो कार्यक्रम आयोजना गर्नुभयो, संयोजन गर्नुभयो, निजी क्षेत्रबाट उद्योग वाणिज्य सङ्घ र सहयोग गरिदिनु भयो धरान नगरपालिकालाई धेरै धेरै धन्यवाद र आभार प्रकट गर्दै आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
मायाको चिन्ह लिइदिनु हुनका लागि कोशी प्रदेश प्रदेश सभा सदस्य माननीय शेषर कायस्थज्यूलाई लिइदिनु हुनका लागि अनुरोध गर्दछु भने दिइदिनु हुनका लागि चाहिँ हाम्रो यस कार्यक्रमका अध्यक्ष श्रीमान नगर प्रमुखज्यूलाई चाहिँ मायाको चिन्ह हस्तान्तरण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। श्रीमान उपप्रमुखज्यूलाई पनि यसमा सहभागी भइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मायाको चिन्ह लिइदिनु हुनका लागि हाम्रो श्रम तथा रोजगार कार्यालय विराटनगरका प्रमुख पुष्पराज कटवालज्यूलाई पनि मायाको चिन्ह लिइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मायाको चिन्ह लिइदिनु हुनका लागि इलाका प्रशासन कार्यालय धरानका प्रमुख लक्ष्मीप्रसाद रेग्मी सरलाई पनि मायाको चिन्ह लिइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मायाको चिन्ह लिइदिनु हुनका लागि कोशी प्रदेशका सिटिभिटीका निर्देशक उमेश खरेलज्यूलाई पनि मायाको चिन्ह लिइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रदान गर्नुहुनका लागि नगर प्रमुखज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मायाको चिन्ह लिइदिनु हुनका लागि इलाका प्रहरी धरानका प्रमुख डिएसपी प्रकाश जबेकु सरलाई पनि मायाको चिन्ह लिइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मायाको चिन्ह लिइदिनु हुनका लागि सशस्त्र प्रहरी धरानका प्रमुख हाम्रो प्रमुखज्यूलाई पनि म यस मञ्चमा आमन्त्रण गर्दछु। त्यसै गरी मायाको चिन्ह लिइदिनु हुनका लागि भारतीय पेन्सन कार्यालयका डाक्टर मेजर स्वामी सुवर्णज्यूलाई पनि मायाको चिन्ह लिइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मायाको चिन्ह लिइदिनु हुनका लागि यो कार्यक्रमलाई संयोजन गर्ने सुनसरी उद्योग वाणिज्य सङ्घका अध्यक्ष विजय श्रेष्ठज्यूलाई पनि मायाको चिन्ह लिइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। लिइदिनु हुनका लागि आदिवासी जनजाति महासङ्घका अध्यक्षज्यूलाई पनि मायाको चिन्ह लिइदिनु हुनका लागि मञ्चमा आएर मायाको चिन्ह लिइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विभिन्न सञ्चार माध्यमको माध्यमबाट यो रोजगार कार्यक्रमलाई विभिन्न नागरिकसँग जोड्नका लागि सहयोग पुर्याउने पत्रकार महासङ्घ सुनसरीका अध्यक्षज्यूलाई पनि मायाको चिन्ह लिइदिनु हुनका लागि पनि यो मञ्चमा आमन्त्रण गर्दछु। त्यसै गरी मायाको चिन्ह लिइदिनु हुनका लागि महिला सञ्जाल धरानका अध्यक्ष एवं प्रतिनिधिज्यूलाई पनि मायाको चिन्ह लिइदिनु हुनका लागि म यस मञ्चमा आमन्त्रण गर्दछु। त्यसै गरी ललितपुर महानगरपालिकाबाट यस मेलामा पाल्नुभएको दयाराम खत्रीज्यूलाई पनि मायाको चिन्ह लिनको लागि आइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। पनि मायाको चिन्ह लिइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। राजनीतिक दलहरूको तर्फबाट नेपाली काङ्ग्रेसका धरानका नगर सभापति श्याम पोखरेलज्यूलाई पनि मायाको चिन्ह लिइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मायाको चिन्ह लिइदिनु हुनका लागि हजुर मायाको चिन्ह लिइदिनु हुनका लागि नेकपा एमाले नगर अध्यक्ष श्री हर्कजङ एवंज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु मञ्चमा आइदिनु हुनका लागि हर्कजङ एवंज्यू। त्यसै गरी माओवादीका नगर अध्यक्ष श्री उद्धव लिम्बूज्यूलाई पनि म यस मञ्चमा आमन्त्रण गर्दछु। का नगर अध्यक्ष सुमन श्रेष्ठज्यूलाई पनि म यस मञ्चमा आमन्त्रण गर्दछु।
राष्ट्रिय प्रजातन्त्रको पार्टीको तर्फबाट नरेश शाक्यज्यूलाई पनि मायाको चिन्ह लिइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो जनता समाजवादी पार्टीका अध्यक्ष ताजुब लिम्बू हुनुहुन्छ भने उहाँलाई पनि मायाको चिन्ह लिइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। हामी अब मायाको चिन्ह वितरण कार्यक्रमलाई यहीँ थाती राख्दै अब आजको कार्यक्रममा हामीले यो धरान रोजगार मेला 2082 सुनसरी उद्योग वाणिज्य सङ्घको संयोजनमा हाम्रो कोशी प्रदेश सामाजिक विकास मन्त्रालयको सहकार्यमा र धरान उपमहानगरपालिकाको आयोजनामा भइरहेको छ। यो कार्यक्रम आज र भोलि 2 दिन चल्नेछ।